विभिन्न सङ्घ सङ्गठनलाई समेट्दै गर्दा राजावादीहरूलाई चाहिँ आफ्नो बनाउन सक्नु भएन भन्ने छ नि सामाजिक रूपमा।
होइन, राजावादीलाई हामीले आफ्नो बनाउनु पर्छ भन्ने होइन, र यो देशमा राजावादी होइन, हामीले राष्ट्रवादीलाई आफ्नो बनाउनु खोजेको, राजावादीलाई हामीले हाम्रो बनाउन खोजेको होइन।
जस्तो अब अहिलेको यो जुन यस्तो परिस्थिति छ, यसको अन्तिम समाधान अथवा नेपाली जनताको अन्तिम विकल्प भनेको दुर्गा प्रसाईको महाअभियान नै हो।
होइन, त्यो अभियानले त टुङ्ग्याउनै पर्छ। किन टुङ्ग्याउनु पर्छ भने यो अभियान बिचमा गएर तुइयो, यो अभियान बिचमा गएर खचियो भनेदेखि नि धेरै मान्छे मर्छन्, 90% मान्छे मर्छन् यहाँका, सबै मान्छे विदेशीहरू जान्छन्। योभन्दा ठुलो समस्या यहाँ के आउँदैछ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने 1 करोड युवाहरू आज बाहिर छन्। तपाईँको सिनेमा हल बन्द छ यहाँ अहिले। किन सिनेमा हल भनेको 15 देखि 50 वर्षभित्रको मान्छेले सिनेमा हेर्ने हो। त्यो 15 देखि 50 वर्षभित्रको 1 करोड मान्छे बाहिर छ। 15 देखि 50 वर्षका मान्छेले हो प्यान्ट लाउने, सर्ट लाउने, जुत्ता लाउने, बाटोमा हिँडेर यसो चना चटपटे मकै खाने, त्यो सबै मान्छे बाहिर छ। अनि यिनीहरूको केही पनि बिक्दैन यहाँ। त्यसले गर्दाखेरि हाम्रो कन्ज्युमरै छैन, हाम्रो खोइ त कस्टमरहरू, कस्टमर त हामीले सबै बाहिर पठायौँ। अनि त्यो आएको रेमिटेन्स जसरी यहाँ नेपालमा आयो त्यसरी नै यहाँबाट हङकङ हुँदै सिङ्गापुर र दुबई जान्छ। र सीमित दलाल पुँजीपति, उहाँहरू नै भन्नुहुन्थ्यो दलाल पुँजीपति भनेर, त्यही भित्र उहाँहरू साँठगाँठ हुनुहुन्छ। त्यसले गर्दाखेरि यसको अन्त्य नगर्दासम्म हामीले दिनरात खटेर यसको अन्त्य गर्नुपर्छ। ल
अनि हजुरको एउटा कुरा सोधौँ, हामी यो
हजुर,
हाम्रो एउटा कुरा सोधौँ,
एकछिन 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 अलि पछाउन
होइन पछि लाउनु
एकछिन हाम्रो चाहिँ हाम्रो गाउँले हाम्रो यो फोहोर मैला त्यहाँ फालेका छौँ, नगोट जिल्ला र धादिङ
कहाँ?
सिस्टोल डम्पिङ साइट
जिल्ला स्टोल डम्पिङ साइड। अब मैले फोहोर रोक्दाखेरि सबैले सोधिसके, यो माग पुरा हुन्छ भने हामी केही नगर्ने, यो माग पुरा हुँदैन भने हामी फोहोर रोकेर पनि हामी चाहिँ यो मान्छे हाम्रो त्यहाँ डम्पिङ साइडमा चाहिँ हामी मर्न दिँदैन।
होइन, त्यो त यस्तो हो, तपाईँले एउटा कुरो काठमाडौँका बासिन्दालाई मात्रै सफा राखेर अन्त अरूलाई लगेर फोहोरमा डुबाउनु पनि हुँदैन। अनि काठमाडौँका मान्छे मात्रै बचाउने, काठमाडौँ बाहिरका मान्छे चाहिँ मर्ने भन्ने कुरो पनि हुँदैन, होइन? सबैजनाको चाहिँ समस्या समाधान हुनुपर्छ। र उहाँले उठाएका माग छन् नि, लगभग मैले उठाएकै माग छन्।
उता जाने हो कि
6% ब्याजमा पैसा ल्याउनुपर्छ, हामी कृषकलाई चाहिँ नि मल देऊ, बिउ देऊ, बिजन देऊ।
मल बिउजन हुनु मकै रोप्ने बेला भयो, मल छैन
एउटा कृषकले आएर त्यो भन्छ भने यहाँभन्दा लाजमर्दो कुरो केही छ त? केही छैन नि त।
दाइ एकपल्ट यो अभियान पनि
त्यसले गर्दा उहाँका माग 100% जायज छन्। तपाईँको मागलाई म समर्थन गर्छु।
एकपल्ट त्यो नि तपाईँको मुखबाट भनिदिनु, तपाईँको मुखबाट भनिदिनुहोस् न यो मागहरू पनि।
बाहिर गर्नु
अब उहाँको माग भनेको कस्तो छ भने तपाईँको कृषिलाई अनुदान दे, सही हो, कृषिलाई अनुदान दे, सही हो। अब यो अनुदान ठुल्ठुला व्यवसायीहरूले खाएका छन् कृषिको अनुदान, कुरा बुझ्नुभयो कि?
33 करोड 33 करोड कहाँ हाले?
अनि ब्याङ्किङ ब्याज 2% मा लिए भनेको छ, ठिकै हो त्यो यो कुरा।
2% कायम गर हो नि,
2%मा पनि सबै युवाहरूले यहीँ रोजगार सिर्जना गर्छ। कृषि मल बिउ र औजारहरू उपलब्ध गरा, अनुदानमा उपलब्ध गरा कृषकलाई त्यो गराउने।
अनुदान उपलब्ध गर।
चाहियो
कृषि प्रधान देश भनेको छ, कृषकै छैन, केही नै छैन।
कि कृषि कि त कृषि प्रधान देशै हटाउनु पर्यो।
70% किसान छ यहाँ,
10% बजेट कृषिलाई छुट्या, यो पनि ठिक छ। प्रोजेक्ट लोन 50 लाखसम्म 1% ब्याज दरमा उपलब्ध गरा, त्यो पनि ठिक छ। कृषकलाई गराउनु पर्यो नि त, हो कि होइन?
गराउनु पर्यो नि।
अनि कृषक कार्ड बनाऊ, त्यो पनि ठिक छ। यातायात भाडामा 50% छुट दे भनेर किसानलाई 50%, देशको मेरुदण्ड कृषि भन्ने, अनि कृषिको नाममा सबै ल्याउने, अनि कृषकलाई नै मार्ने, यो त भएन नि त।
किसानलाई चाहिँ 50% छुट दिनु पर्यो हो कृषि भन्ने।
त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने यी मागसँगै हाम्रा माग पनि लगभग मिल्ने माग हुने र मैले उठाएका माग पनि यी हुन्। र म त के भन्छु भन्दाखेरि मैले भोलि सर्वोच्च अदालतमा रिट पनि हाल्दैछु यो विषयमा, किनभने मान्छे झुनिएर मरेका छन्, ब्याज तिर्न सकेका छैन, मान्छेका घर जग्गा जमिन लिलाम गरेका छन्, सुकुम्बासी बनाएको छ। मैले भने नि सुकुम्बासी बनाएको छ सीमित सामन्तको हातमा नि। अब यो काठमाडौँ भ्याली जाँदैछ, हो कि होइन? अनि त्यस पछाडि काठमाडौँ भ्यालीका व्यापारी कहिले निस्किने हुन्? यिनीहरूलाई कहिले यिनीहरूको चाहिँ नि के भन्छ डन्डलामा घाम लाग्ने हो?
सबै कालोबजारी गरेर खाइरहेछन्,
यिनीहरूलाई हो कि सबै कालोबजारी गरेर खाइरहेछन्, यिनीहरूको कहिले बुद्धि आउँछ भनेर म यिनीहरूलाई भन्छु। र मेरो अहिलेलाई कुरा त्यति
तर यी मागहरू पुरा गर्दै गर्दा त सरकारै परिवर्तन हुने, सरकारै ढल्ने खतरामा पनि पुग्छ नि त। अनि आफ्नै खुट्टामा बन्चरो हान्छन्।
होइन। सरकार ढल्ने ढल्छ, अर्को सरकार आएर गर्छ, जुन सरकारले आएर गर्छ त्यसले गर्छ।
कुर्सी त ढल्दैन नि, बेदुराम भूषाल जान्छ अर्को।
कुर्सी ढल्दैन, देश त रहन्छ नि। देश चलाउन एकछिन, देश चलाउन नजान्ने मान्छेले देश छोड्नु पर्यो, ठाउँ छोड्नु पर्यो। जस्तो मैले भने नि, हामी जस्तो मान्छे आयो भने नि, मैले त भने नि 0%मा ब्याजमा पैसा दिलाउने हो यहाँ।
तर एक अर्थमा प्रचण्ड सरकार चाहिँ नालायक साबित भयो भन्न खोज्नु भएको पनि हो।
होइन नि, मैले प्रचण्ड सरकार होइन, योभन्दा अगाडिका सरकार जहिल्यै नालायक हुन्, जहिल्यै नालायक हुन्। 34।
30 वर्षदेखि खालि सरकार फेर्ने मात्रै त काम भयो नि त, अरू के भयो? अनि 10 जना नेता र 55 जना व्यापारी पार्टनर छन्। यहाँको पैसा सबै बाहिर लगेको छ। 32 खर्ब रुपियाँ यहाँबाट बाहिर लगेको छ। कुरो बुझ्नुभयो? 32 खर्ब।